देशले चाहिँ गति लिएको छ भनेर हामीले भन्न सकेनौँ नि। हाम्रो देशमा सबै हिसाब किताबले मूलत मैले यहाँ भन्ने कति चाहिँ राइट्स हुन्छ हुँदैन मलाई थाहा छैन, सबैभन्दा सदाचार नीति पोलिटिक्समा चाहिएको छ। पहिलो कुरा पोलिटिक्समा सदाचार नीति कार्यान्वयन कायम गर्न सकियो भने त्यसैबाट सञ्चालित हुने अरू अवयवहरू कानुन निर्माणदेखि आर्थिक पक्षदेखि विकास निर्माण होइन, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार, यी सबै चिजमा के हुन्छ, सही हुन्छ। हाम्रो बिग्रेको भनेको अहिले चाहिँ जिजङ मान्यकै शब्द सापट लिँदा मुहान नै सफा गर्नुपर्ने स्थितिमा हामी छौँ। अहिले उही पुरानो उखान जस्तो जुन जोगी आउँछ कानै चिरेको भन्ने जस्तो उखान जस्तै फेरि भन्दाखेरि कतिपय ठाउँ अप्ठ्यारो हुन्छ होइन, जस्तो स्थितिमा हामी पुग्यौँ नि त यो देश। घरमा घरमुलीले परिवारलाई अर्तीबुद्धि दिँदै जाने, तर चाहिँ रक्सीको गिलास अगाडि राखेर चाहिँ के को चुरोटको सर्को तान्दै गरेर अर्तीबुद्धि दिए जस्तो भयो भने त चित्त बिग्रन्छ।